आजबाट प्रदर्शन भएको अर्थात् चैत्र 22 गते चैते दशैंको दिनदेखिबाट प्रदर्शन भएको नेपाली सिनेमा बसन्तको विषयमा हामी हल रिपोर्ट लिनका लागि पोखराको मिडटाउन सिनेमा घरमा छौँ। सिनेमा कस्तो बन्यो, दर्शकले कस्तो खालको प्रतिक्रिया दिन्छन् र यो फिल्म चल्छ कि चल्दैन भन्नेमा धेरैजना आतुर हुनुहुन्छ। सिनेमाभित्र भएका कथाहरू विवादित त हुन् कि भनेर कति समुदायले चाहिँ सिनेमा हेर्नै खोज्नु भएन, तर सिनेमा चलिसके पछाडि एक कान दुई कान मैदान भने जसरी सिनेमा चल्छ भन्ने विश्वासमा यसका कलाकार र समग्र फिल्मले बताउँछ। किनभने सिनेमा यस्तो मजाले नदी जस्तै एउटा धारमा बगिरहेको छ, जुन धारमा तपाईँ पसिसके पछाडि कति बेला निस्केछु थाहै हुन्न। हो, सिनेमा त्यो चरणको छ, सिनेमाको कथा त्यो छ जुन कथा तपाईँले भोगेको, हामी आफैले भोगेका कथाहरूमा सिनेमा बगेको छ। सिनेमा दुःखको छ, सिनेमाले भन्न खोजेको अर्थ फरक छ। हामी सबै बराबर नै हौँ, दुःख सुख आफ्नै ठाउँमा छ, सङ्घर्षको पीडा आफ्नै छ, सफलताको कथा सिनेमाले बताउँदैछ। आज मैले हेरेको धेरै पछाडि हेरेका सिनेमाहरूमध्येको सिनेमा बसन्त उत्कृष्ट छ, किनकि सिनेमा बसन्तमा तपाईँले भने जस्तो, तपाईँले खोजे जस्तो अन्तर्भेदका कथाहरू छैनन्। सिनेमा बसन्तमा यति धेरै कुरा भन्न खोजिएको छ, जहाँ एउटा सन्तानप्रतिको आमाको सपना छ, जहाँ एउटा साथीको कर्तव्य र उत्तरदायित्व त्यत्तिकै छ, र जहाँ एउटा सपना छ जुन सपना पुरा गर्नका लागि हामी देश छोड्न बाध्य छौँ, घर छोड्न बाध्य छौँ र घरबाट पर पनि संसार छ भनेर हामी हिँडिरहेका छौँ। त्यही सपना र त्यही कथामा आधारित चलचित्र हो बसन्त। बसन्तमा भनिएको छ, कति धेरै शब्दहरूले छोएको छ, कति हँस्यौली ठट्यौली शैलीमा हाम्रा बाल्यकालहरू बिताइरहेका अवस्थामा पनि सङ्घर्षका कुराहरूलाई बसन्तले उठाउन खोजेको छ। वैशाख लाग्दै गर्दा नयाँ वर्षको सुरुवात भएसँगै नयाँ जिन्दगीको सपना देख्नेहरूका लागि बसन्त साँच्चीकै एउटा हेर्न लायक चलचित्र छ। हलमा आउने दर्शकले बसन्तको विषयमा के भन्छन् त्यो भने जान्न बाँकी छ। हेरौँ उहाँहरूको प्रतिक्रिया। कस्तो लाग्यो फिल्म?
ठिकै छ।
ठिकै छ। के कुरा
लामो सुरुबाट इन्डिङसम्म एउटै जात जातिको विशेष त्यसलाई त।
लामो लाग्यो? लामो लाग्यो तपाईँलाई? फिल्म अलि लेन्दी भएको भनेर चाहिँ धेरै दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ। फिल्मलाई अफ हलमा कुरा गर्दा, हामी हलमा कुरा गर्दैछौँ, बोल्न मिल्छ? ल, ओके, ठिक छ, बोलौँ। कस्तो लाग्यो? के कुरा चाहिँ मन पर्यो?
त्यही अब हाम्रो सोसाइटीको बारेमा, इस्युजहरूको बारेमा कुरा गरेर त्यो चाहिँ राम्रो।
हो है, कहाँबाट आउनुभयो?
हजुर, हामी उता बिरौटाबाट।
बिरौटाबाट।
हजुर।
यता हो बिरौटा चाहिँ। थोरै नमस्ते, कस्तो लाग्यो?
राम्रो छ।
के कुरा चाहिँ अलिकति?
के कुरा भन्दा नि अब जातभातको कुरा आएछ होइन, त्यसमा चाहिँ एकदम के भन्ने अब मन छुने रहेछ।
हजुर, स्ट्रगलको कुरा छ।
हजुर, एकदम राम्रो लाग्यो मलाई।
हजुर, राम्रो लाग्यो।
हजुर।
यतापट्टि दाइ कस्तो लाग्यो?
धेरै राम्रो छ, सामाजिक सन्देश धेरै राम्रो एकदम।
सामाजिक सन्देश। यतापट्टि दिदी के कुरा राम्रो लाग्यो?
मलाई सबै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो, राम्रै छ।
राम्रै छ।
तपाईँहरूलाई
सबै राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो
राम्रो, एकदम राम्रो,
एकदमै राम्रो लाग्यो। तपाईँलाई?
राम्रो।
तपाईँ है के कथा उत्कृष्ट छ?
अति राम्रो बाबु, अति राम्रो, उत्कृष्ट कथा, कथा उत्कृष्ट एकदम।
तपाईँ के कुरा मन पर्यो?
एकदम राम्रो। सब कुरा कहानीहरू एकदम राम्रो।
हो है,
फिल्म हेरेँ मैले एकदम बेस्ट।
हजुर, के कुरा राम्रो लाग्यो?
यो बसन्त फिल्म हेर्नका लागि भनेर आइयो, हेरियो पनि।
हजुर, कस्तो लाग्यो फिल्म चाहिँ?
समग्रमा ठिक छ। प्रकाश सपुतले यो गर्नुभएको, प्रकाश सपुतको निर्देशन होइन, कथामा भएको जुन फिल्म सुरुबाटै अलिकति उत्साहित थिएँ म हेर्नलाई।
हजुर हजुर हजुर, राम्रो छ।
राम्रो छ, राम्रो छ। यो सब समाजमा हिजो भोगिएका र भोलि चाहिँ अब यी चिजहरू चाहिँ नरहन् भन्ने तरिकाले एउटा परिकल्पना गर्नुभएको रहेछ।
मेरो ठ्याक्कै तपाईँले बुझिरहँदाखेरि यो सिनेमा चाहिँ जातभातसँग सम्बन्धित छ भनेर बाहिर भनिरहँदाखेरि आइरहेको कुराहरूलाई तपाईँले चाहिँ हेर्ने नजरमा चाहिँ त्यस्तै लाग्यो कि अथवा त्यो चाहिँ पाइएन, एउटा स्ट्रगलको कथा छ, एउटा सफलताको कथा छ, होला साथीभाइ गुमाउँदाको पीडा छुट्टै छ, के लाग्यो तपाईँलाई चाहिँ?
मैले ठ्याक्कै यो अब एन्जिला फिल्म त मैले हेरिनँ, तर एन्जिला फिल्ममा जसरी चाहिँ एउटा खेलाडीले तल्लो तहबाट स्ट्रगल गरेर माथिल्लो तह एचिभ गरेको छ, त्यस्तै प्रकाश सपुत चाहिँ यतातिर कलाकारिता गर्दै गर्दाखेरि उसले तल्लो तहबाट जसरी एन्जिलाले एचिभ गरेको जस्तै गरेर उसले कलाकारितामा एउटा उचाइ चाहिँ उसले एचिभ गरेको छ। उसले चाहिँ आफ्नो विषयवस्तु, उसले समाजमा भोगेका चिजहरू र भोलि आउने जेनेरेसनले भोग्न नपरोस् भन्ने चिजहरूलाई उठाउन खोजेको एउटा सन्देशमूलक छ फिल्म चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।